आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ हो कहाँ बादल भित्र म रोइरहेको, म रोइरहेको। वारी र पारी घाम र छाया माझैमा पियारा, वारी र पारी घाम र छाया माझैमा पियारा। संसारमा जन्म दिएर ईश्वर बैसमा नमर, बैसमा नमर। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ हो कहाँ बादल भित्र म रोइरहेको, म रोइरहेको।
र पारी घाम र छाया माझैमा पियार। संसारमा जन्म दिएर ईश्वर बैसमा नमर, बैसमा नमर। आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको। आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको।
केन्द्रीय सदस्य प्रेम श्रेष्ठज्यूलाई म मञ्चमा आसीन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको,
त्यसै गरी प्रवासी नेपाली मञ्च अमेरिका केन्द्रीय महासचिव श्री
मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ हो कहाँ बादल भित्र म रोइरहेको,
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र संकल्प समितिका पदाधिकारी तथा उपस्थित महानुभावहरू, बिहान साथीहरूलाई बिहानको अलि एकछिन अगाडि मात्रै तपाईँहरूलाई थोरै प्रकाश पार्न भनेको र म त्यति रूपमा पूर्ण रूपमा तयारी छैन।
म रोइरहेको।
म दुईजनाको मात्रै इन्ट्रो लेखेको छु। सिलसिला मिलेन भने उयो गर्नु होला, बादमा हेर्नु होला। उहाँको जन्मबाट सुरु गरौँ होला।
वारी र पारी घाम र छाया माझैमा पियारा,
1995 नेपाली सम्वत साउन 28 गते स्याङ्दीमा जन्मनुभयो। उहाँको पूर्व उपचार भएको। त्यसपछि उहाँहरू विराटनगर आउनुभयो।
वारी र पारी घाम र छाया माझैमा पियारा।
उहाँको परिवार चाहिँ ठुलो परिवार थियो। उहाँको पिताको नाम कृष्ण उहाँको आमाको नाम पनि कामिनी
संसारमा जन्म दिएर ईश्वर बैसमा नमर,
अलिकति शिक्षा, स्कुलको शिक्षा त भन्नुपर्दाखेरि उहाँको उच्च शिक्षा चाहिँ फर्मल एजुकेसन भनेको नेपालमा पछिल्लो अथवा धेरै लेखेका छन्।
बैसमा नमर।
तर 2016 सालमा नेपाल कम्युनिस्टको बहुमतको सरकार आएपछि उहाँ त्यस बेलामा परराष्ट्र मन्त्री बन्नुभयो।
आजै र राति के देखे सपना मै मरी गएको,
तुलसी गिरीको सहयोगी रूपमा काम गर्नुभयो। त्यो बेलामा त्यो जिम्मेवारी गरिसकेका मान्छेको
मै मरी गएको।
योग्यताका बारेमा धेरै केही न केही पछिल्लो चरणसम्म पनि।
आजै र राति।